छोराहरू हुर्केर बिहे गरेपछि बाउआमा छोड्नै पर्छ, छोडेन भने तिम्रो सासूसँग कसरी बस्या छ भनेर समाजले सोध्छन्।
एकदमै।
होइन? यस्तो जमानामा हामी टिकिरहेका छौँ भनेपछि यस्तो भाइ बहिनी घरमा छोडेर आमा बाउ मऱ्यो भने चाहिँ कसले हेर्ने त? त्यसलाई के भयो? त्यो त्यसै मर्छ। जो अपाङ्गता छ, जो अटिजम छ, जो सिपीहरू छन् अथवा अरू के अरे एडिएचडीहरू छन्, यिनीहरू त बाहिर जान सक्दैन भने पनि यिनीहरू पनि निसक्रिय, के गर्न नसक्ने, ठुला बलिया बाहिर जाने, बुढाबुढी त भाइ मरेर गइहाल्छ मलाई नि, देशमा रुङ्ने।
बुढाबुढी यो देशमा बस्ने।
के त हामी समाप्त हो त? अब नेपाली भन्ने जातै समाप्त हो त? सबभन्दा ठुलो बाधा चाहिँ नि अब आमा बाउले मेरो बच्चा चाहिँ नि भिन्दै प्रकारको छ भनेर हस्पिटल लगेर अटिजम भनेर डायग्नोसिस गरे तापनि त्यस विषयलाई चाहिँ नि न डाइजेस्ट नगर्नु भन्छ, नरुचाउनु, यो होइन होला, यो डक्टर झुटो बोल्यो अथवा यो डक्टर खराब छ अथवा मेरो यस्तो बच्चा हुनै सक्दैन, मेरो यहाँ कसैलाई पनि यस्तो भएको छैन भनेर चाहिँ दिमागमा धेरै समयसम्म राख्नु। अनि 7-8 वर्ष पुगेर त्यसको जब बिहेभियरहरू अत्यन्त एग्रेसिभ हुने अनि कुट्ने, टाउको ठोक्ने भएपछि मात्र ए हो रहेछ भनेर विश्वास गर्ने पेरेन्ट्सहरूले चाहिँ ठुलो धोका खान्छन्।
दर्शकवृन्द नमस्कार, नेपाली सिएनएन मिडियामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। यति बेला हाम्रो टिम बालुवाटार स्थित वेन्डी हाउस स्कुलमा आइपुगेको छ र हामीसँग हुनुहुन्छ देशकै सामाजिक अभियन्ताको रूपमा स्थापित व्यक्तित्व, शैक्षिक व्यक्तित्व, सेन्टर फर अटिजमको संस्थापक तथा वेन्डी हाउसको संस्थापक ललिता प्रसाईं। आज हामी विशेष गरेर उहाँसँग समावेशी शिक्षा र विशेष शिक्षा भनेर देशले एक खालको महत्त्व दिएको कागजी रूपमा पाइन्छ, कानुनमा त पाइन्छ, तर त्यसको व्यावहारिक पाटो कस्तो अवस्थामा छ त? निजी क्षेत्रबाट नेपालमा अपाङ्गता भएका बालबालिकाहरूलाई कसरी सहयोग पुग्दैछ, राज्यले कसरी हेर्दैछ त? यिनै विषयवस्तुको पेरिफेरीमा विशेष संवाद गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छु बाबु।
म तपाईँसँग विषय प्रवेश गर्न चाहन्छु।
हजुर।
तपाईँ नेपालको समावेशी शिक्षाको एउटा हस्तीको रूपमा पनि स्थापित व्यक्तित्व हुनुहुन्छ।
हजुर।
यो समावेशी शिक्षा संविधान र नीति कागजमा त छ, तर व्यवहारमा कमजोर देखिन्छ राज्यको तहबाट हेर्दाखेरि। यो समावेशी शिक्षा र विशेष शिक्षाको वास्तविक अवस्था तपाईँको दृष्टिमा नेपालमा कस्तो छ होला?
समावेशी शिक्षा अनि त्यसपछि फेरि विशेष शिक्षा भन्नुभयो होइन?
हो।
समावेशी शिक्षा भन्दाखेरि चाहिँ नि हामीले सबै किसिमको बच्चालाई एक स्थानमा सम्मेलन गरेर राखेर पढाउन सक्नु पर्यो होइन?
हो।
भिन्दै भिन्दै क्षमता भएका बच्चाहरू भनौँ, त्यस्तै के बुझिन्छ भन्दाखेरि कोही हिँड्न नसक्ने होला, कसैको हातले राम्रोसँग लेख्न नसक्ने होला, कसैलाई अटिजम होला, कसैलाई डाउन्स होला। यस्तै विभिन्न हाम्रो बच्चाहरूमा धेरै यस्तो प्राविधिक कमजोरी अथवा अशक्तता देखिन्छ।
हो।
अब यो बच्चाहरूलाई के त हामी सोसाइटीले चाहिँ नि पछाडि छोडिदिएर लाने हो कि भोलिको भावी त यिनीहरू पनि हुन्, हाम्रो एक समाजको त यिनीहरू पनि एउटा हिस्सा हुन् भनेर चाहिँ नि यिनीहरूलाई हैँसेमा हैँस्टे गरेर यिनीहरूको के केमा चाहिँ नि गुड पोइन्ट्स छ, यिनीहरूले के गर्न सक्दैन होइन, के गर्न चाहिँ सक्छन् भनेर चाहिँ हेरेर हामी सबै नेपालीले चाहिँ सरकारको तर्फबाट पनि ठुलो सहायता चाहिन्छ। यसले हैँसेमा हैँस्टे गरेर लाँदाखेरि यिनीहरूले पनि भोलि गएर राज्यको लागि सहयोग पुर्याउनेछन्।
एकदमै राज्यलाई संसारमा चिनाउन सक्ने क्षमता चाहिँ उनीहरूबाट पनि विकास हुन्छ भन्ने विषय।
अब
जस्तो राज्यको तर्फबाट अपाङ्गता भएका बालबालिकाका निम्ति विभिन्न प्रकारका कार्यक्रमहरू घोषणा गरिन्छ, हरेक वर्ष गर्ने गरेको पाइन्छ नेपालमा पनि। सरकारी तौरबाट तपाईँको संस्थाले सेन्टर फर अटिजम भनौँ विशेष गरेर कस्तो सहयोग पाएको छ? त्यो सहयोग पर्याप्त छ कि औपचारिकतामा सीमित छ?
हामीले अहिलेसम्म चाहिँ नि सहयोग सायद माग्न नजाने हो कि मागे पनि छैनौँ, कसैले लिऊ भनेर पनि आएका छैनन्। र म र मेरो टिम हामी आफै हैँसेमा हैँस्टे गरेर चाहिँ नि के कसरी हुन्छ सबै सामानहरू जुटाउँदै कहिले विदेशबाट लिएर आउने कुनै सामान यहाँ पाइएन भने कतै केबाट आफन्तहरूलाई फोन गर्ने, ल न यति सहयोग गरिदिए तिमीहरूले पनि धर्म लाग्छ भनेर चाहिँ नि ल्याएर चाहिँ नि हामीले सके जति र मेरो विचारमा अलमोस्ट एभ्रिथिङ चाहिँ नि हाम्रो संस्थाभित्र उपलब्ध छ।
त्यो तपाईँकै नितान्त व्यक्तिगत पहल रह्यो, राज्यको तर्फबाट केही पाउनु भएको छैन?
पाएको छैन।
राज्यले घोषणा गरेका विभिन्न कार्यक्रमहरू, ती अपाङ्गता लक्षित कार्यक्रमहरू, ती अटिजम भएका बालबालिका लक्षित कार्यक्रमहरूको सुविधा पनि तपाईँका बालबालिकाले पाउन सकेका छैनन्, दिन कोही आएन।
होइन, त्यो भन्दा पनि मेरो भनाइ चाहिँ सरकारबाट सहयोग पाएदेखि चाहिँ नि जो सबैले चाहिँ नि यस्ता स्कुल हेर्नुहोस् महँगो हुन्छ, किन थेरापिस्टहरू महँगो, सामान महँगो, घर बेटीले त यसै हाम्रो टाउको उठाउनु ठाउँ पनि दिँदैनन् नेपालभरि है, मेरो मात्रै कुरा गरे होइन, टु मच अफ प्रेसर सबैजनाबाट होइन। त्यस्तोमा चाहिँ नि उहाँहरूले केही विशेष अलिकति सहयोग गरिदिएमा हामीले जसले चाहिँ नि फिस तिर्न नसक्ने बच्चाहरूलाई 6-7 जना चाहिँ हामीले अपनाइसकेका छौँ, तर हामी सबैलाई लिन सक्ने क्षमता हाम्रो स्कुलको छैन। त्यस्तो बच्चालाई पनि हामीले लिएर जान सक्दाखेरि चाहिँ राज्यलाई झन् ठुलो सहयोग हुने थियो होइन। उहाँहरूले नसके पनि उहाँहरूले चाहिँ नि स्कुललाई, संस्थालाई चाहिँ नि टिचरहरूको पेमेन्ट मात्रै अथवा थेरापिस्टहरूको पेमेन्ट मात्रै गरिदिनु भयो भने पनि ती बच्चाले निःशुल्क पढ्न पाए होइन।
ती अभिभावकलाई आफ्ना बालबालिकालाई पढाउन
बालिकाले पाए, घरमा थुनेर राख्नुपर्ने अवस्था भएन। म मरेपछि यसले के खान्छ के गर्छ भनेर त्यो पिरले बस्नु परेन होइन। किनभने आजको समाज अथवा आजको दिनमा तपाईँले हेर्दाखेरि कसैले me I and myself भन्ने जमाना आछ। छोराहरू हुर्केर बिहे गरेपछि बाउआमा छोड्नै पर्छ, छोडेन भने तिम्रो सासूसँग कसरी बस्या छ भनेर समाजले सोध्छन् होइन।
एकदमै
यस्तो जमानामा हामी टिकिरहेका छौँ भनेपछि यस्तो भाइ बहिनी घरमा छोडेर आमा बाउ मऱ्यो भने चाहिँ कसले हेर्ने त? त्यसलाई के भयो? त्यो त्यसै मर्छ होइन।
ह स्थिति त्यो छ।
भनेपछि हामीले यिनीहरूलाई इन्डिपेन्डेन्ट बनाएर केही सिपमूलक सिकाएर माथि लगेर भोलि कमाएर कमसेकम आफ्नो जीविका चलाउने भयो भने र सरकारबाट चाहिँ यिनीहरूको माथि निरीक्षण भयो भने यिनीहरू त्यसै बचेर एउटा हिस्सा भएर जाने थिए भन्ने चाहिँ मलाई लाग्छ।
एकदमै एकदमै यो महत्त्वपूर्ण विषय थियो। तपाईँसँग म अलिकति जोडिन चाहन्छु ललिता प्रसाईं, जो एउटा आम नेपाली नागरिक जस्तै नागरिक हो, उसको मनमा त्यो हुटुटी, त्यो इच्छा, त्यो चाहना, त्यो सहयोगी मन कसरी जुर्मुरायो जसले काठमाडौँको बालुवाटार जस्तो ठाउँमा सेन्टर फर अटिजम खोल्नुपर्छ, अटिजम भएका बालबालिकाहरूलाई पनि क्षमतावान बनाउन सकिन्छ, उनीहरूसँग केही क्षमता छ भन्ने कुराको ज्ञान, त्यो इच्छा, त्यो चाहना कसरी पलायो होला? यो आम नेपाली नागरिकलाई तपाईँले बताइदिनुहोस् न।
यो चाहिँ नि मेरो वेन्डी हाउस खोलेकै मैले 34 वर्ष भएर अब 35मा हिँड्दैछ। त्यसले गर्दाखेरि चाहिँ नि मकहाँ यस्ता बच्चा विभिन्न क्षमता भएको नआएको चाहिँ होइनन्। आउँदाखेरि मैले कहिले पनि नो भनिनँ मेरो स्कुलमा। तिनीहरूलाई चाहिँ नि हामीले कि त अर्को एउटा एक्स्ट्रा टिचर राखिदिनुहोस् भनेर ती पेरेन्ट्सहरूलाई भनेर एक्स्ट्रा टिचरको सहायताले हाम्रो यस्तो बच्चा हामीले जहिले निरन्तर वेन्डी हाउसको हिस्ट्रीमा जहिले पनि लिइराखेका थियौँ। तर अब मेरो भाग्य भनौँ अथवा के भनौँ, मेरो कर्ममा चाहिँ मेरो कान्छी नातिनी चाहिँ अटिजम भएर जन्मी, जसलाई चाहिँ 18 महिनामै हामीले पत्ता लगायौँ, डायग्नोसिस भयो। र त्यस कारणले चाहिँ नि परिवारमा सबैजना अति चिन्तित, अरू सबै नाति नातिना राम्रो, यो एउटा चाहिँ यस्तो भई भन्ने विषयवस्तुले र आफै पनि एउटा शिक्षक भए हुनाले मैले चाहिँ उसलाई दिल्ली एक्सन फर अटिजम भन्ने स्कुलमा लगेर उसलाई भर्ना गरेँ। त्यहाँ यस विषयमा पढाइ पनि हुने भावनाले मैले यस विषयमा 2 वर्ष पढेँ। नानी पनि त्यही स्कुलमा पढी, ऊ मेरो कलेज माथि थियो, उसको तल थियो। हामी एकसाथ पढेर नातिनी र आमा निस्क्यौँ। अनि त्यसपछि म सधैँ यसरी मुगला नै भन्नु पर्यो दिल्ली भनेपछि हाम्रो लागि म बस्न सक्दिनँ यहाँ, किन आफ्नै स्कुल थियो र पढाइको बारेमा पनि थोरै धेरै जानिसकेका हुनाले मैले यस विषयलाई अझ अध्ययन गरेर नेपालमा आएर म यस्तै संस्था खोल्छु। तर इन्डियामा जुन भोगेँ मैले, नानी एकतिर पढ्ने, बेलुका भएपछि थेरापीहरू विभिन्न अन्त्य ठाउँमा लानुपर्ने, त्यो दुःख, त्यो पीडा एउटा यहाँबाट गएको नेपालीलाई भन्नुहोस् त। त्यो देखेर चाहिँ अनि मैले सबै थेरापी एउटै छाना मुनि चाहिँ खोलेर सेन्टर फर अटिजम एस्ट्याब्लिस गरेँ, जुन आजसम्म अब चलाउँदैछु, चल्दैछ, चलाइछु।
चलाइराख्नु भएको छ, जसको कारणले यो देशमा अटिजम भएका ती बालबालिका, ती अभिभावकले आफ्नो बच्चाको भविष्य के गर्ने भनेर सोचेर कन्फ्युजनमा रहेका ती अभिभावकको निमित्त पनि एउटा भगवान रूपी बन्नुभयो। ती बालबालिकाको उज्जवल भविष्यको निमित्त पनि तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यो अझै हेर्ने हो भने अटिजम अथवा अपाङ्गता भएका बालबालिकाहरूलाई नेपालको सन्दर्भमा पूर्वजन्मको पापको फल भोग्दैछ भन्ने खालका अन्धविश्वासी तर्कहरू अझै गर्ने गरिन्छ। कतिपय स्थानमा त तपाईँ आफैले पनि देख्नुभयो होला, कोठाभित्र दाम्लोले साङ्लोले बाँधेर ती बालबालिकालाई राखिएको अवस्थामा पनि छ।
छ।
यसलाई चिर्नको निमित्त ललिता प्रसाईले व्यक्तिगत रूपबाट भूमिका खेल्नु भएको छ, तर राज्यको तर्फबाट राज्यले सङ्घीयता आइसकेपछि सरकार हरेक ठाउँ गाउँ गाउँमा पुगेको छ। 753वटा त स्थानीय सरकारहरू छन्, तिनीहरूले भूमिका खेल्नु पर्थ्यो कि पर्दैन थियो होला?
अब हेर्नुहोस्, नेपालमा धेरै समस्या छन्। यो समस्या मात्रै एउटा चाहिँ म भन्दिनँ, दोष मात्रै पनि लाएर नहोला। अब छाने सरकार त हामीले छानेर आउने हो नि, होइन? भोट त तपाईँ मैले हाल्ने हो नि, होइन? भन्दाखेरि यो क्वेसन चाहिँ नि जो मान्छे आउँदैछ उहाँलाई चाहिँ नि पूर्वाधारै सोध्नु पर्यो। तपाईँ शिक्षामा आउनुभयो अथवा के कुनै एउटा मन्त्रालयको उसमा लिनुभयो, सिट लिनुभयो भने चाहिँ यस विषयमा पनि उहाँले चाहिँ नि गहिरो अध्ययन गरेर उहाँले चाहिँ म यो यो चाहिँ गर्छु है भनेर चाहिँ नि पूर्वाधारै उहाँले चाहिँ नि घोषित गर्नु पर्यो। त्यो घोषित गर्दाखेरि एउटा नयाँ सोचले ल है एउटा मान्छे आयो भन्ने लाग्दछ देशलाई। त्यही पुरानो कुरो, त्यही पुरानो कुरो दोहोऱ्याएर म कङ्ग्रेसमा बसे यति वर्ष भयो, म यो उसमा बसे यति वर्ष भयो, म यति वर्ष जेल गएर भनेर चाहिँ नि त्यो अब जित्ने स्थिति छैन। भिजन नलिएर आएको मान्छेलाई हामीले छान्नु पनि हुँदैन र बुझ्नु पर्यो।
त्यो आम जनताले बुझ्नुपर्ने विषय।
र भिजन भएको मान्छेलाई हामीले छान्यौँ भने त्यसले भनेको कुरोहरू किन गरेन त? हामीले त औँलाउन पायौँ नि, पछि कोट्याउन पायौँ, होइन? त यस विषयलाई चाहिँ नि स्ट्रङली, अरू अन्य विषयहरू पनि छ, तर म यस संस्थामा भए हुनाले अथवा यस विषयसँग लडिरह हुनाले यो चाहिँ नि एकदम गर्नै पर्ने छ हाम्रो देशले। र अब भावीमा पनि गर्न सकेन र गरेन भने चाहिँ देश एउटा अरू दुर्घटना त छँदैछ, यो दुर्घटना पनि ठुलो हुनेछन्, ठुलो हुनेछ। अलि दिमाग भएको राम्रो बच्चा केटाकेटी सबै समुद्र पार।
देशको अवस्था,
देशको अवस्था। हामीले अहिले मेरो गाउँमा जाउँ भने मैले खेत खन्ने मान्छे पाउँदिनँ, हेर्नुहोस्, नाङ्गा छन् हाम्रा खेतहरू,
गाउँ सबै बाँझो बनेको छ, जङ्गल बढ्ने क्रममा छ।
बाँझो छ, जङ्गल पनि छैन, ती झार उम्रिरहेछन्, होइन? गाई बस्ती पालन भनेर सिकाउँदा अब त्यसलाई खुवाउनु पर्यो, दुहुनु पर्यो, त्यो झन्झट गर्दैनन्। अब त्यो सोचबाट हामी बिग्रिसक्यौँ। अब हाम्रो सोच चाहिँ नि 10-11 पास गर्ने र विदेश पलायन हुने। विदेशमा गएर हामी जे गर्न पनि हाम्रो 35 to 40 years त हाम्रो एकदम सक्रिय एनर्जी हुने टाइम हो नि हाम्रो बालकहरूको।
तयार।
त्यो टाइममा चाहिँ नि हामीले अरूलाई दिइरहेछौँ हाम्रो समय, हाम्रो बुद्धि, हाम्रो जे पनि हामीले जानेका छौँ, अरू देशलाई खुवाइरहेछौँ। अनि जब बुढो भयो फर्केर नेपालमा आएर लौरो टेकेर चाहिँ नि अनि त्यो अलिअलि बच्या पैसाले खाँदैछौँ। तर हामीले आफ्नो देशको लागि त केही पनि गरेन, केही गरेन त गरेन।
समस्या त्यहाँबाट सिर्जना भयो।
सिर्जना त्यो छ।
एकदमै
अब बस्ने हामीसँग यिनै बच्चा हुन्, जो अपाङ्गता छ, जो अटिजम छ, जो सिपीहरू छन् अथवा अरू के अरे एडिएचडीहरू छन्, यिनीहरू त बाहिर जान सक्दैन भने पनि यिनीहरू पनि निसक्रिय, केही गर्न नसक्ने, ठुला बलिया बाहिर जाने, बुढाबुढी त भाइ मरेर गइहाल्छ होला नि, देशमा रुङ्ने।
बुढाबुढी यो देशमा बस्ने।
के त हामी समाप्त हो त? अब नेपाली भन्ने जातै समाप्त हो त भन्ने ठुलो क्वेसन मार्क छ।
अब यसको निमित्त आम नागरिकले पनि गम्भीर बन्नुपर्ने आवश्यकता छ।
गम्भीर हामी यस्तो अस्वस्थ बाल बालिकालाई त भोलि के गर्न सक्ने बनाउन सक्छौँ भनी हाम्रो जो सक्षम बालबालिकालाई हामीले त धेरै थोक गर्न सक्छौँ नि। यो त देशले जानै दिनु भएन नि।
देशले राज्यले
यिनीहरूलाई त रोक्नु पर्यो। भिजा जति रोकेपछि त काम गर्न आफ्नो देशमा बाध्यता लाग्दैन। खालि त विदेशबाट आउने पैसाले कति दिन चल्छ यहाँ, ल मलाई भन्नुहोस्। जब देश सबैतिरबाट रुखो भएर गइसक्यो, यो त एकदम सोच्नु पर्ने, एकदम।
यो कुरामा एकदम यो महत्त्वपूर्ण विषय
आजको 10 वर्षमा डिफ्रेन्ट सिन, एकदम भयानक सिन आउँदैछ।
यदि यही रेसियोमा यसै गरी अगाडि बढिराख्ने हो भने अबको 10 वर्षपछि यो मुलुक अपाङ्गता भएका बालबालिका र बुढेसकाल लागेका वृद्ध वृद्धाको मुलुकको रूपमा स्थापित बन्नेछ भन्ने तपाईँको तर्क।
We don't know. त्यो छ। अनि अर्को एउटा कुरो, जब पाण्डुहरूले महाभारत जिते, राज्य त सबै उनीहरूको भयो, त्यत्रो राज्य, तर खाली छ।
हजुर।
युधिष्ठिरले के भन्यो, यस्तो खाली राज्यमा म राज्य गर्दिनँ भनेर स्वर्गद्वारबाट कताबाट स्वर्ग गयो। सो अब हाम्रो भावी नेताहरूले नि यो सोच्नुपर्ने कुरा छ।
एकदमै एकदमै महत्त्वपूर्ण विषय उठान गर्नुभयो। म तपाईँसँग तिनै विषयवस्तुसँग निरन्तर जोडिन चाहन्छु। अटिजम भएका बालबालिकाको क्षमता समयमै पहिचान गर्न सकिएन भने उसलाई जीवनभर असर पर्छ।
हो,
अटिजम आफैमा एउटा रोग होइन, त्यो शारीरिक र मानसिक अवस्था मात्रै हो।
अवस्था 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 होइन, अवस्था हो।
बालबालिकाको क्षमता पहिचान र विकास किन चुनौतीपूर्ण बनेको छ नेपालमा? यसमा सबैभन्दा ठुलो बाधा चाहिँ के रहेको होला?
सबभन्दा ठुलो बाधा चाहिँ नि अब आमा बाउले मेरो बच्चा चाहिँ नि भिन्नै प्रकारको छ भनेर हस्पिटल लगेर अटिजम भनेर डायग्नोसिस गरे तापनि त्यस विषयलाई चाहिँ नि न डाइजेस्ट नगर्नु भन्छ, नरुचाउनु। यो होइन होला, यो डक्टर झुटो बोल्यो अथवा यो डक्टर खराब छ अथवा मेरो यस्तो बच्चा हुनै सक्दैन, मेरो यहाँ कसैलाई पनि यस्तो भएको छैन भनेर चाहिँ दिमागमा धेरै समयसम्म राख्नु। अनि 7-8 वर्ष पुगेर त्यसको जब बिहेभियरहरू अत्यन्त एग्रेसिभ हुने अनि कुट्ने, टाउको ठोक्ने भएपछि मात्र ए हो रहेछ भनेर विश्वास गर्ने पेरेन्ट्सहरूले चाहिँ ठुलो धोका खान्छन्। किन जति सक्दो उसको मन ब्रेन चाहिँ नि सानो हुँदाखेरि, उसको हात खुट्टाहरू अब ग्रोइङ एजमा हुँदाखेरि चाहिँ नि हामी जस्ता स्कुलले के गर्न सक्छन्, उसमा परिवर्तन ल्याउने हामीसँग धेरै क्षमता हुन्छ र बच्चाले परिवर्तन धेरै छिटो लिन्छ। जब एउटा तपाईँको 8-9 वर्ष पुगेपछि तपाईँले भन्छ जति ल्याङ्ग्वेज सिक्ने हो 7 वर्षसम्म सिक्ने हो भन्ने त अहिले ठुला साइन्टिस्टहरूले नै पत्ता लगाइरहेछ। त्यो एक किसिमको जाम हुन्छ भन्छ नि, तपाईँले धेरै धेरै सिमेन्ट धेरै रातभरि राख्नु भने त जाम हुन्छ, तर तपाईँले मन परेन त्यो डिजाइन भने तपाईँले लाउनु बित्तिकै उकाउनु भने त छिटै उकिन्छ। Is the same thing होइन? त्यति समयसम्म कुर्नु भयो भने चाहिँ नि त्यो बच्चामा परिवर्तन ल्याउन चाहिँ नि संस्थालाई पनि गाह्रो, आमा बाउले पनि संस्थाले केही गरेन भनेर दोष लाउने ठाउँमा आउँछ।
एकदमै। अर्को प्रश्न छ तपाईँलाई, सेन्टर फर अटिजमले अटिजम भएका बालबालिकाको विकासमा फरक अभ्यास अपनाएको सुनिन्छ। बालबालिकाको उसलाई कसरी हुन्छ सक्षम बनाउनु पर्छ भन्ने सोचाइको साथ तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। तपाईँको केन्द्रले कुन कुन शैक्षिक, व्यवहारिक र मनोवैज्ञानिक विधिबाट बालबालिकाको क्षमता उजागर गरिरहेको होला?
हामीले चाहिँ नि हेर्नुहोस्, हाम्रो थर्ड वर्ल्ड कन्ट्री, कुनै किसिमको पनि ट्रेनिङ हाम्रो टिचरहरूले पाउन सकेका छैनन्। जति भए पनि ट्रेनिङ त्यसभित्र मैले र मैले चिनेका यस्ता विधिहरू कोही विदेशबाट आए, कतैबाट आएहरूले दिन्छौँ हामी र टक प्रोग्रामहरू पनि गरिरहन्छौँ। र मेरो थेरापिस्टहरू चाहिँ सबै ट्रेन्ड हो, जस्तो स्पिच बोल्नको लागि, ओटीको लागि अकुपेसनल थेरापी, आँखाको लागि भिजन थेरापी, सेन्सरी थेरापी अनि एबिए थेरापीहरू चाहिँ सबै नै ट्रेन्ड छन्। अनि टिचर्सहरूलाई चाहिँ नि म आफै ट्रेनिङ गर्छु। र हामीले चाहिँ नि यी बच्चाहरूलाई चाहिँ प्राय कस्तो हुन्छ भने चपाउने देखेर खाना कसरी खाने त्यो विध पनि अस्ति फ्रान्सबाट आएर हाम्रो टिचरहरूलाई ट्रेनिङ दिनुभयो। हामीले पेरेन्ट्सलाई पनि बोलाएर आउन सक्नेहरूलाई ट्रेनिङ दियौँ। खाना चपाउने निल्ने ट्रेनिङदेखि लिएर दाँत माझ्ने ट्रेनिङदेखि लिएर आमा बाउहरूले मकहाँ बच्चा ल्याउँदा अझ विदेशबाट चाहिँ बढी 10-11 वर्षसम्म डाइपर छोडेका हुँदैन, नजानेर आमा बाउले, अति नै गाह्रो। त्यो त 3-4 वर्षमा हाम्रो स्कुलमा हामीले गरिसक्छौँ। यी सबै ट्रेनिङ पहिले सिद्धाउँछौँ अनि त्यसपछि डेली लाइफ भनेर यो ट्रेनिङहरू सिद्धाइसकेपछि अनि कलर्सहरूदेखि लिएर एल्फाबेटहरूदेखि लिएर कखदेखि लिएर अनि विषयवस्तु, कुकुर यो हो, बिरालो यो हो, यस्तो गरेर यस्तो छ कि यति ग्रासरुट लेभलबाट तपाईँले स्टार्ट गर्नु भएन भने अहिले मसँग 3 जना यस्ता केटाहरू 8 क्लास अनि पढेर जाँच दिँदैछन्। त्यसले गर्दाखेरि यो ग्रासरुट लेभलमै समात्न चाहिँ नि एकदमै जरुरी छ। भएको अभिभावकहरूलाई पनि तपाईँहरूले शङ्का लाग्यो अथवा डक्टरले भन्यो भने नहिचकिचाउनुहोस्, त्यसलाई अपनाउनुहोस्, डराउनु पर्दैन, अगाडि आउनुहोस्।
अगाडि आउनुहोस्। त्यस्तै समस्या परेछ भने ललिता प्रसाईंसँग सम्पर्क राख्नुहोस्, सेन्टर फर अटिजममा सम्पर्क राख्नुहोस्।
हस् हस्।
यदि राज्य, समाज र शिक्षा प्रणालीले आजै सोच बदलेनन् भने, नेपालको सन्दर्भमा म तपाईँसँग जोडिँदैछु, अपाङ्गता भएका बालबालिकाको भविष्य कस्तो देख्नुहुन्छ जो सेन्टर फर अटिजममा मात्रै जोडिएका छैनन्, देशभरि धेरै अपाङ्गता भएका बालबालिकाहरू छन्?
छैन। हामी चाहिँ नि सेन्टर फर अटिजममा चाहिँ नि हामी अटिजम बच्चा मात्रै लिन्छौँ।
एकदमै। र तपाईँको सपना कस्तो नेपाल हो जहाँ यस्ता बालबालिकाहरूले सम्मानपूर्वक जीवन बाँच्न सकुन्?
हो, मेरो भिजन चाहिँ नि यही नै हो कि सम्मानपूर्वक हाम्रा यस्ता बच्चा चाहिँ बाँच्न सकुन् समाजमा। त्यही कारणले चाहिँ नि अहिले हामीले वेन्डी इन्क्लुजिभ स्कुल भनेर खोलेका छौँ। इन्क्लुजिभमा चाहिँ नि अटिजममा पनि पढ्न सक्ने जसको चाहिँ क्षमता छ ती बच्चाहरूलाई सम्मेलन गरेर र अरू नर्मल बच्चा न्युरोटिपिकल भन्छ तिनीहरूलाई शुद्ध राखेर साथ साथ पढाइ लाँदैछौँ। तर
भनेपछि माइल्ड, मोडरेट र सिभियरको क्याटेगोराइज गर्नुभएको छ।
यस सिभियर बच्चाहरू चाहिँ अलिक ठुलो भएपछि मैले धेरै संस्थामा देखेँ, यो घर लैजाऊ, यो बच्चा अब 8 वर्ष राख्यौँ, 7 वर्ष राख्यौँ, अब हामी सक्दैनौँ। So this is a wrong approach स्कुलको। जुनै स्कुलले त्यो गरिरहेको छ त्यो चाहिँ रङ अप्रोच हो। किनभने 6 7 के अरे 8 9 10 15 वर्षसम्म राख्ने अनि त्यसपछि म सक्दिनँ भनेर घरमा फाल्नु चाहिँ त्यो रङ अप्रोच हो। यो कुरो
त्यो गर्दा चाहिँ कतै कतै पैसामुखी बनेका हुन् कि केन्द्रहरू भन्ने खालको भाष्य पनि बन्न सक्छ।
पैसामुखी भन्दाखेरि पनि उहाँहरूले चाहिँ नि त्यो बच्चालाई फ्युचर दिन सक्नु भएन, भिजन लिएर हिँड्नु भएन, स्कुल खोल्नुभयो विदाउट अ भिजन होइन। तपाईँको भिजन छैन भने कुनै काम पनि कार्य पनि तपाईँको ठिकसँग सिद्धिँदैन। मैले घर बनाउँदैछु, सबै थोक बनाएँ, छत हालिनँ भने के काम लाग्यो त त्यो घर? त्यस्तै गरेर हामीले चाहिँ नि यो ठुलो बच्चाहरू जो चाहिँ 14 वर्ष पुगेर पनि अब पढ्नमा त्यति नसक्नेहरू छन्, तिनीहरू बच्चालाई चाहिँ नि अहिले सबै सम्मेलन गरेर चाहिँ नि हामीले भोकेसनल सेन्टर खोल्यौँ। भोकेसनलमा चाहिँ नि हामीले माटाको भाँडा बनाउनेदेखि लिएर क्यान्डल बनाउनेदेखि लिएर अब साबुनहरू बनाउनेदेखि लिएर सिलाइ बुनाइ चाहिँ भर्खर सुरु गरेका छन्, अलिक कमजोर छन् हात यिनीहरूका, यी सबै गरेर चाहिँ नि भर्खरै सुरु गरेका छौँ। तर अब अर्को हप्ता सरसँग मेरो फेरि मुलाकात भयो भने चाहिँ नि एउटा नयाँ प्रविधिले नयाँ ठाउँमा अर्कै तरिकाले सुरु गर्दैछु, जुन चाहिँ नि अर्को शनिबार मात्रै घोषित हुन्छ, 19 गते।
आउने शनिबार तपाईँ फेरि अटिजम भएका बालबालिकाको भविष्य सुनिश्चितको लागि, आम्दानीका बाटाहरू पत्ता लगाउनको निमित्त
सुनिश्चितको लागि चाहिँ हामीले अर्कै एउटा यस्तो किसिमको संस्था खोल्दैछौँ जहाँ चाहिँ नि हाम्रो बालबालिकाले सबै काम आफै गर्ने छन्। यहाँ चाहिँ नि बाबुले आफै आएर निरीक्षण गरेर चाहिँ नि अवलोकन गर्नु पर्यो।
हुन्छ, हाम्रो टिम पक्कै पनि आउनेछ, पक्कै पनि आउनेछ।
अनि त्यो गरेर चाहिँ नि अब what we are doing, उनीहरूलाई चाहिँ नि म इन्डिपेन्डेन्ट बनाएर चाहिँ नि अब यिनीहरूलाई चाहिँ बाहिर हामीले धकाल्नुपर्छ है, धकाल्नुपर्छ भनेर त्यसै धकाल्ने होइन कि काम दिएर चाहिँ नि उनीहरूको सिप कति चाहिँ गर्छन् भनेर हामीले पेरेन्ट्ससँग अब बसेर चाहिँ मिटिङ गरेर उनीहरूलाई चाहिँ काममा लगाएर चाहिँ नि उनीहरूको हामी चाहिँ नि सुपरभिजन चाहिँ पुरा स्कुलले गर्ने छ, तर उनीहरूले के के गरे चाहिँ नि निरन्तर हामीले हेर्नेको साथ अब बिस्तारै बिस्तारै 5 महिना 6 महिनाबाट अलि पर अलि पर गरेर चाहिँ नि यिनीहरूलाई यो समाजमा चाहिँ छोड्दैछौँ होला अब यो नयाँ सालबाट।
एकदमै यो महत्त्वपूर्ण छ। जस्तो संसारलाई हेर्ने हो भने पनि यो अटिजम भएका व्यक्तिहरू चाहिँ संसारमा एक खालको महत्त्वपूर्ण योगदान दिएका व्यक्तिहरू हामी स्थापित पाउँछौँ। जस्तै विज्ञानका पिता मानिने अल्बर्ट आइन्स्टाइनसँग पनि अटिजम थियो अरे। अहिलेका विश्वचर्चित फुटबलर मेस्सीसँग पनि अटिजम छ भन्ने प्रमाणित भएको छ।
ट्रेस हजुर हो भइरहेको।
यसको मतलब आम अभिभावकजीहरू पनि आफ्नो नानी बाबुमा यदि अटिजम देखिहाल्यो भने पनि त्यति धेरै आत्तिने होइन कि यो कुनै पूर्वजन्मको असर होइन, यो एउटा चाहिँ अवस्था हो। यसबाट तपाईँका बालबालिकाहरूले केही न केही यो समाजलाई, यो मुलुकलाई, यो विश्वलाई नै योगदान पुर्याउन सक्छन् भन्ने पोजिटिभ थिङ्किङ चाहिँ राख्नु पर्यो।
पर्यो।
तपाईँको
त्यो पोजिटिभ थिङ्किङ त राख्नु पर्यो। अब जस्तै हामीलाई डायबिटिज भयो, सुगर भयो भने हामी डेली औषधि खानु पर्यो नि, खाने भने त त्यो बढेर गयो नि। त्यस्तै यो पनि एउटा अवस्था भनिन्छ अहिले। त्यो अवस्था भनेपछि यिनीहरूलाई पुरा थेरापीहरूबाट चाहिँ वञ्चित गर्नु भएन, यिनीहरूलाई स्कुलबाट वञ्चित गर्नु भएन, समाजबाट मेरो बच्चा कराउँछ भनेर बाहिर लान छोड्नु भएन, पार्कहरू लानु छोड्नु भएन। यिनीहरूलाई सबै कुरामा समावेश गरेर सिकाउँदै गराउँदै अनि उसको क्षमता चाहिँ नि केमा छ, सबैभन्दा राम्रो उसले के गर्न सक्छ त्यो चाहिँ पत्ता लगाउँदै लगेर त्यसलाई चाहिँ प्रोत्साहन दिएर, जस्तो अहिले मकहाँ एउटा बच्चा छ साह्रै राम्रो पियानो बजाउँछ, अर्को एउटा बच्ची छ साह्रै राम्रो पेन्टर छ, होइन, but they both are autistic. त्यो क्षमता चाहिँ पत्ता लगाउन सक्नु पर्यो।
एकदमै। जस्तो तपाईँ ललिता प्रसाईं जसको परिवारमै यो अवस्था आयो, ऊ आफैले व्यक्तिगत खर्चबाट नयाँ दिल्लीमा गएर आफै पढेर आएर यहाँ सञ्चालन गर्नुभयो, त्यो अवस्था बुझ्नुभयो। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने अझै यी फरक फरक प्रकारका, तपाईँले अघि उल्लेख गरे अनुसार कोही एडिएचडी होला, कोही इन्टेलेक्चुअल डिसेबिलिटी होला, फरक फरक छ हामीसँग। ती प्रकारका बालबालिकालाई सिकाउन सक्ने जनशक्ति उत्पादन चाहिँ यो मुलुकमा किन नभएको होला?
यही होला, हाम्रो टिचर कसैलाई बन्न मन लाग्दैन। तपाईँको ब्याङ्कमा काम गर अनि होटेलमा काम गर्दा it's a glamorous job, air hostess काम ग्ल्यामरस जब, राम्रो लुगा लाएर जानु पर्यो, टक्क हुनु पर्यो, स्यालेरी पनि राम्रो आउँछ, होइन। टिचरमा त कपाल भुत्लाइदिने हुन् कि कता टोकिदिने हुन् कि, स्पेसली मेरो जस्तो स्कुलमा त्यो पनि डर छ। एन्ड because हामीले यी साना भाइ बहिनी चाहिँ किन लिइरहेछौँ भने अलिक ओल्डर एज टिचर्स लिँदाखेरि चाहिँ नि भाग्छन् 2 दिनमै, ओहो मेरो छोराछोरी त यस्ता थिएनन्, यिनीहरूलाई स्याहार्नु पर्दा त हामी त सक्दैनौँ भनेर। बरु यङ फुच्चा फुच्चीहरू चाहिँ कस्तो छ नि, 12 पास ग्रेजुएसन पढिरहेको छ नि, एनर्जी पनि छ, कुद्न पनि सक्छन् र ए यस्तो पनि बच्चा हुँदो रहेछ भनेर उनीहरू चाहिँ बढी बुझ्ने रहेछ। मैले हाम्रो समाजमा चाहिँ त्यो पाएँ है। धेरै पढाए टिचरहरू म यति पढाएर उति पढाए भन्छन्, काम गर्ने बेला उनीहरूले देखाउन सकेनन्। They could not demonstrate what they have learned.
त्यो इच्छा शक्ति समाजले पनि शिक्षकलाई हेर्ने दृष्टिकोण अझै पनि कमजोरै छ संसारभरि।
संसारभरि।
तर
अमेरिकामा पनि 1/3 छोडे अरे पोहोर, फ्रान्समा पोहोर टिचर नपाएर स्कुलको टाइम टेबलले ढिलो गरे। एकदमै टिचरहरूलाई चाहिँ नि एकदमै यो तल तहको जब भने जस्तो, not the blue colour भने जस्तो जबले हेर्न थाले।
तर संसारमा साँच्चीकै भन्ने हो भने आजको संसार जहाँ पुगेको छ त्यसको प्रमुख श्रेय चाहिँ शिक्षकलाई नै जान्छ।
टिचरै हो।
यो कुरा चाहिँ कसैले बुझेन, बुझ्ने चाहँदैन।
बुझ्नै चाहँदैनन्, ऊ त किन क्लासरुमभित्र थुनेर पढायो मात्रै होइन, त्यसले पढाएर कति ज्ञान दियो मलाई भन्ने चाहिँ कसले पनि बुझेनन्।
एकदमै त्यो महत्त्वपूर्ण विषय। देशभरबाट हेर्ने आम दर्शकहरूलाई एउटा नेपालमा अपाङ्गता भएका बालबालिकाहरूको भविष्य सुनिश्चित गर्नुपर्छ भनेर आफ्नै जाय जेठाबाट लगानी सुरु गरेर आज नेपालमा एउटा प्रतिष्ठित व्यक्तित्वको रूपबाट स्थापित ललिता प्रसाईंले देशभरका आम नागरिकहरूलाई, आम अभिभावकहरूलाई, आम विद्यार्थीहरूलाई र नेपालमा शिक्षा क्षेत्रमा आबद्ध सम्बद्ध भएका मन्त्रालयदेखि विद्यालय तहसम्म जोडिएका आम मानिसहरूलाई छोटोमा के भन्न चाहनुहुन्छ?
छोटोमा माथिदेखि तल भन्नु कि तलदेखि माथि भन्नु पर्दाखेरि चाहिँ नि हामीले फरक क्षमता भएको बच्चा कहीँ पनि देख्यौँ भने, हामी युवा अवस्थामा छौँ भने तिनीहरूलाई घृणा नगर्ने, कसैको सिँगान आइरह होला, कसैको राल चुइरह होला, घृणा नगर्ने। कतै सँगै हिँडेका छौँ लाइनमा अथवा लाइनमा उभिनुपर्छ भने छिछि भनेर पछाडि नभाग्ने, because they understand, होइन, ऊ पनि मै जस्तो हो भनेर उसलाई एउटा रिस्पेक्ट दिने, होइन, त्यो गर्नु पर्यो। र यस्तै गरेर चाहिँ नि देशले पनि यिनीहरूलाई त हामीले हेर्नु पर्दैन, 4 जना छोराछोरी जन्मियामा एउटा मात्रै यस्तो छ भनेर त्यो औँलाउनु चाहिँ भएन, यो पनि हाम्रै हो भनेर चाहिँ जानु पर्यो। अनि आम अभिभावकलाई चाहिँ म के भन्छु भने मेरो मात्रै बच्चा यस्तो छैन, फलानाको बच्चा यस्तो जन्मिएछ, ढिस्कानाको बच्चा यस्तो जन्मिएछ भनेर चाहिँ कहिले पनि त्यसलाई अपहेलना अथवा don't look with a different eye भनेर भन्छन्। किनभने आज पो तपाईँको छैन, तपाईँको नाति नातिना हुन सक्छन्, तपाईँको भाइ बहिनीको नाति नातिनामा यस्तो जन्मिन सक्छ। परिवारमा कहाँ कहिले के हान्छ भन्न सकिँदैन।
त्यही कारणले सबैलाई सम्मान गर्न सिकौँ।
सबैलाई सम्मान गरौँ, सबैलाई मै जस्तो हुँ,
यस प्रकारका अपाङ्गता भएका बालबालिकालाई अझ बढी माया गरौँ, प्रोत्साहन गरौँ, मोटिभेट गरौँ।
माया गरौँ, मोटिभेट गरौँ।
हुन्छ, अत्यन्तै व्यस्त समयका बावजुद यो महत्त्वपूर्ण समय अनि संवादको निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you बाबु, ल धेरै खुसी लाग्यो।